हेलो, गुड मर्निङ, नमस्ते। मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज चाहिँ म खेतबारीतिर आएको छु, किनभने गहुँ कतिको पाकेको रहेछ भनेर गहुँ हेर्नुको लागि आइरहेको छु। त्यही भएर म सानो भिडियो बनाउन लागिरहेको छु। ल, अब चाहिँ म ठ्याक्कै बाटो चाहिँ यहाँ छ, बाटो छेउमा यहाँ गाडी राखेर म चाहिँ यता आएको छु। अनि गहुँ चाहिँ अब यसरी पाकिसकेको छ। अस्ति चाहिँ अब अलिक राम्रो थियो गहुँ, अहिले चाहिँ खुम्री परिसकेको छ। अनि यता चाहिँ मकै छ, मकै नै मकै। अनि यता गहुँ चाहिँ कम मात्रामा छ, यति गहुँ लाएको छ। अनि यो गहुँ चाहिँ काट्नुपर्ने छ, मिसिनले काट्नुपर्ने। मौसम अलिकति गडबडले गर्दा कहिले पानी आउला, कहिले घाम लाग्ला जस्तो भएर चाहिँ यो अल्झिरहेको छ। किनभने फेरि यो काटेपछि अलिकति क्रिङ क्रिङ हुनुपर्छ दाना, ल्यास्सा ल्यास्सा भयो भने किन्नुमा पनि अलिकति हडबडाउँछन्, अलिक कटाएर लिन्छ। त्यही भएर चाहिँ यो सुक्नु लगाएको। अनि यो त्यही भएर चाहिँ ढिलो कटाइ भइरहेको छ। यो खास गरी गहुँ चाहिँ मेरो चाहिँ होइन, मेरो भाइको हो। अनि म चाहिँ यत्तिकै घुम्दै गहुँ कस्तो रहेछ भनेर चाहिँ हेर्दै आइरहेको छु। अनि यहाँको बाली छ अहिले भनेको चाहिँ, बाली निक्लिने भनेको चाहिँ यही हो, गहुँ निक्लिने हो। त्यसपछि मकै अनि आलस, त्यसपछि चनाहरू चाहिँ अस्ति नै निक्लिसकेको छ। यो चाहिँ हावाले पुरै लडाइदिएको छ। अनि धेरै दिन भयो म पनि यता नआएको, त्यही भएर म चाहिँ यसो घुम्न आइरहेको छु। अस्ति चाहिँ यो हरियो हुँदा चाहिँ अलि यो फलेको चाहिँ एकदम दामी देखिन्थ्यो। आज चाहिँ अलिक यो पाकेकोले गर्दा यस्तो देखिरहेको छ। अनि म चाहिँ यसरी चस्मा लगाएर हिँडिरहेको छु, किनभने मेरो यो देब्रे आँखा चाहिँ दुईचोटि भयो बल्झेको। अहिले म दबाई औषधि गरिरहेको छु। खै के भइरहेको छ, मलाई अचम्म लागिरहेको छ। दबाई निको हुन्छ, फेरि अलिक घाममा चाहिँ आँखा हेर्नु मिलिरहेको छैन, त्यही भएर मैले चाहिँ चस्मा लगाइरहेको छु। अनि गाउँको अवस्था चाहिँ यस्तो छ। तपाईँहरूतिर त राम्रो होला गाउँ, हाम्रोतिर चाहिँ यत्तिको मात्रै छ यसपालि गाउँ। अनि मौसमले पनि एकदम अहिले चाहिँ पानी पर्ला आउला फेरि नआउला जस्तो भइरहेछ। अनि हाम्रो यहाँ चाहिँ ठुलो रुख छ, यहाँ महाराज थान भन्छ यसलाई चाहिँ। अनि यहाँ चाहिँ हाम्रो 4 गते ठुलो मेला लाग्छ, यसो रमाइलो हुन्छ। किनभने सधैँ चाहिँ मेला लाग्दा यता मकैबारीहरू थिएन, यसमा चाहिँ मकै नै मकै छ। अब मेला चाहिँ अब यो गहुँ काटिसक्ने बित्तिकै सबै मेलाहरू चाहिँ यसपालि चाहिँ यता जम्मा हुने जस्तो भइरहेछ, ठाउँ कम्ती हुनाले। हावा आउँदा चाहिँ गाउँ यति मजाले सिरिर सिरिर भइरहेछ। अनि शीतल छ, यहाँ बोटको छेउमा बसिरहेको छु। गाउँ चाहिँ पुरा यो हावाले पनि लडिरहेछ। यसमा चाहिँ अब मान्छेले सधैँ चाहिँ काट्थ्यो, अहिले चाहिँ कम्पनीले काट्छ। त्यही भएर टेन्सन छैन, जस्तो सुकै भए पनि, जे लडे पनि ढले पनि टेन्सन चाहिँ छैन। किनभने यहाँ भनेको चाहिँ हातले काट्ने भएर अलिक टेन्सन हुन्थ्यो पहिला, अहिले चाहिँ मिसिनले काट्ने भएर लडे जे भए पनि मिसिनले मजाले कम्पनीले उठाइदिन्छ। त्यही भएर चाहिँ हामी चाहिँ ढुक्क छौँ कि। तराईतिर भनेको चाहिँ गहुँ धानको लागि चाहिँ मान्छेले प्रायः नकाट्दा पनि हुन्छ। अनि यो मकै भनेको चाहिँ मकैको चाहिँ आएको छैन मिसिन, आए पनि अहिले मकैको चाहिँ अलिक गाह्रो हुन्छ, त्यही भएर अनि मकैको चाहिँ आएको छैन मिसिन। अनि त्यो एक खण्ड भयो, यो अर्को खण्ड हो। यति राम्रो गाउँ थियो अस्ति, अहिले चाहिँ हावा आएर यो पूर्व पश्चिमको हावा गड्याङगुडुङ गरेर पुरै गाउँ सुतेको छ यसरी। पुरै अस्ति चाहिँ राम्रो थियो, अहिले चाहिँ खासै राम्रो देखिरहेको छैन। गाह्रो छ हौ किसानी हुनु पनि। यसरी बालीहरू राम्रो भएको पनि भनेको बेला काट्नु पाइँदैन, बिजोग छ। नत्र भने अलिक दिन अगाडि नै काटेको कस्तो राम्रो हुन्थ्यो, एकदम सुक्खा थियो। अहिले चाहिँ पुरा यस्तो लडीबडी खेलिरहेछ। यदि यो मान्छेले काट्नु पऱ्यो भने यति गाह्रो हुन्छ नि, यो उठाउनु नै मुस्किल हुन्छ। अनि मौसमले पनि एकदम साथ दिइरहेको छैन। मकैको लागि चाहिँ यसपालि मौसम ठिकै छ, तर अस्ति मकैमा पनि पानी पटाउने भएर चाहिँ बिग्रियो। गाउँ हाम्रोतिर यसरी एकदम रत्तमै भइसकेको छ। अब हप्ता दिनभित्रमा यो गहुँहरू सबैले काटेर सक्नेछ। यहाँ चाहिँ गहुँ खासै भएको छैन, किनभने पत्ला पत्ला भएर चाहिँ जङ्गलबारी आइरहेको छ। त्यही भएर गाउँको हालत यस्तो छ ठ्याक्कैसँगले। अनि म फेरि अर्को खण्डमा अर्को भाइको पनि खण्ड देखाउने छु। पल्लोपट्टि पनि गाउँै गाउँ छ। ल, यो चाहिँ अर्को खण्ड हो, दोस्रो खण्ड हो। यो चाहिँ हाम्रो अर्को भाइको, यो चाहिँ अर्को मान्छेको यो चाहिँ। अनि यहाँ चाहिँ गहुँ खासै राम्रो छैन, किनभने यहाँ धेरै गाउँ चाहिँ बाक्लो, तर धानहरू ससानो लागेर स्याहार अलिक पुगेन, मल हालै पुगेन जस्तो छ। त्यही भएर चाहिँ यस्तो भइरहेछ। गाह्रो छ है, गाह्रो छ। अब सालभरि कमाइ यस्तो अवस्था हुन्छ, अनि कसरी जिन्दगी चलाउनु गाह्रो छ हौ। किसानी हो भने भन्ने बेला मल खाद पनि पाइँदैन, हाल्दा पनि खेती गर्दा पनि मलको कमी भएर चाहिँ यस्तो भइरहेछ। यहाँ चाहिँ मल नपुगेर एकदम बिजोग भइरहेको छ। अनि अर्को कुरा भनेको चाहिँ अस्ति पानी परेर यस्तो छ मकैको हालत। ठ्याक्कै पानी पनि पटायो, त्यसपछि पानी माथिबाट आइदिएपछि हेर्नु मकैको हालत यति नराम्रो छ। यो मकै के के हुन्छ नि यसको, यो के भन्छ खर्च पनि उठ्दैन है। यसपालि हन्डर खयो हौ पानी आएर पनि, किनभने ठ्याक्कै पानी पनि पटायौँ, अनि त्यसपछि फेरि पानी आएर यस्तो चाहिँ मकै यस्तो हालतले कसरी हुने, किरा लाग्यो त्यस्तै, मकैहरू बिग्रियो त्यस्तै। राम, यसपालि त मकै यति बिग्रियो नि, लगानी उठाउनु मुस्किल भएर त्यही माथि हावा आइदिएर बिजोग छ, जिन्दगी गाह्रो छ। ठाउँ ठाउँमा चाहिँ फेरि मकै यो खालको घोगा भएको छ र अहिलेको अवस्था चाहिँ यस्तो चाहिँ ठाउँ ठाउँमा मात्रै घोगा। के गर्नु हो, किसानी हुनु गाह्रो छ। मकैको हालत यस्तो छ, कति नराम्रो हेर, पुरै यसपालि रोगिएर किरासिरा लागेर पुरै किराको पनि औषधि गरेको र पनि समाधान भएन क्या। धेरै दुःख छ है साथी हो, धेरै दुःख छ। ठाउँ ठाउँमा यो खालको दुई दुईवटाको दरले फल्यो भने चाहिँ राम्रै हो। अब त्यो एक एकवटाको फल, एक एकवटा पनि ठुल्ठुलो फले त हुन्थ्यो नि, सानो सानो फलेको छ, त्यही भएर यस्तो छ हालत। तपाईँहरूको चाहिँ तपाईँहरूतिर के छ आजभोलिको बाली, नगदे बाली? तराईतिर भनेको चाहिँ मकै र गहुँ मात्रै छ है। गाउँको हालत यस्तो छ, गाउँ पनि पुरै जङ्गलले, पुरै जङ्गल जङ्गली यसरी यो कसरी नमियाएको ठाउँ, यसको खेताला सेताला लगाएको पनि पैसा उठ्दैन यहाँ। पछि काटेको थेला सर लगाएको, कम्पाउन्डमा लगाएको त्यो पैसा पनि उठ्नु मुस्किल छ। मकैको अवस्था चाहिँ यस्तो छ, मकै साइड साइडमा, साइडमा गहुँ। गाह्रो छ है गाह्रो। अनि मकैहरू यस्तो, यहाँ मकैहरू बिग्रेर यस्तो, अनि बाँसहरू पनि लुगा फेरेछ है, पौलो पलाउनु थालेछ मजाले। यहाँको पत्ताहरू पुरानो झरेर अहिले नयाँ हरियो हरियो हुँदैछ। अनि यो साइडतिर चाहिँ मकै राम्रो छ है फेरि, जहाँ पानी अलिक कम पटेको र पानीले नभेटेको यस्तो चाहिँ, यो चाहिँ एकदम दामी छ मकै। अब लगभग एक महिना लाग्छ यो पाक्नुको लागि, एक महिनापछि चाहिँ धमाधम मकै भएको चाहिँ हुन्छ। ल म चाहिँ गाउँभरि घुमेर पनि आएँ, अनि यो सानो भिडियो बनाएँ, त्यही भएर अनि म चाहिँ सानो भिडियो सबैले हेरिदिनु होला भन्दै यो सानो भिडियो यहीँ राख्न चाहन्छु। नमस्ते सबैलाई, अनि बाई बाई।